यो ठेकी हो, ठेकी भन्छ यसलाई। यसमा दही दुध राख्न प्रयोग गरिन्छ भने यो चाहिँ घार, मौरीको पुरानो टाइपको घार हैन। यसमा बी किपिङ गरिन्छ। यहाँको प्रमुख आय स्रोत भनेकै बी किपिङ होला सायद मेरो विचारमा, किनभने यहाँ मौरी नै मौरी छ टोटल।
यहाँनिर मौरी रहेछ, बिरालो
कहाँ छ बिरालो?
सकिँदैन चिर्न।
अहिले हामी आयौँ, त्यो टक्कले बोकेर आयौँ क्या। त्यस्तो अवस्था छ, मान्छेहरू तलबाट त्यताबाट अब भारी बोकेर आउनुपर्छ होइन, केही न केही। अब चल्ला, यहाँ चल्ला पालन रहेछ, चारो ल्याउनलाई कम्ता आफत होला यहाँ होइन त, तलबाट।
बोकी नै ल्याउनुपर्छ, चामल बोकी ल्याउनुपर्छ, चारो बोकी ल्याउनुपर्छ, सब बोकी, नुन सब बोकी ल्याउनुपर्छ। यो चाहिँ सानसानो सामान चलाउने हुन्छ, सामानै पनि बोकी नै ल्याउनुपर्छ।
दसैँ अगाडिसम्म त बनाइदिनु पर्ने हुन्छ।
भेट भएको थियो थाहा छ कि छैन हजुरलाई?
किन हुन्न र तलतिर भएको
अरू आरामै हुनुहुन्छ। यो कतिवटा बुन्नुभयो त अहिलेसम्म?
बना नै या त त्यो पर बसे बेला गर्दा अलिअलि गर्नु बन्नु त गर्दा अघि त बन्यो, अहिले सालको बना नै भर्खर राखेको डल्ला।
ए हजुर, ए
मजाले बोल्नुभयो है। हजुरको नाम के हो? एक हो तपाईँको पनि? यहीँ हो नि। अनि हजुरको घर कहाँनिर हो? ए, तपाईँहरूले त्यो कार्यक्रमहरू पाउनु भएको छ कि छैन? यसो मौरीको लागि हुन्छ नि, ड्रोनले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने छ त, त्यसले त्यो ड्रोनले सपोर्ट गरेको छ कि छैन कृषि विकास कार्यालयले?
कृषिको
कस्तो गर्नुहुन्छ? ए मजा रहेछ त बाख्रा पालन। ए यो बच्चा भए यता हुन्।
आँदैन त दिने।
कति टाढाबाट?
पारीबाट छल्का त नजिकै हो।
के गर्नुहुन्छ तपाईँ यो
यो अब कलानी हो, कलानी।
कलाउने?
एकपटक।
He is my friend. How is this typical place? Look at this. This is the house. The oldest house, I think so, because it is like damn old. नमस्ते हजुर, नमस्ते। आराम हुनुहुन्छ? अस्ति हाम्रो Ope.
ढुङ्गा सार्ने बनाउनु लाग्नु भएको है।
बिहानै उठेर हिँड्यो भने खासै केही फरक पर्दैन।
पास धऱ्यो काम लाग्यो सटक्क जाने भएन सुकेको। अहिले र नि अब त सुकिन, अब पोहोरको पोहोर सुकिन, अहिले अघि फुल्यो त्यो क्या। माथि बर्सात भइदियो एक हप्ता, त्यसले नाश गराइदियो।
न त फुल्यो अहिले चिउरो।
जलवायु परिवर्तन।
हो, त्यही भएर खराब हो, होइन?
तपाईँले पनि मौरी पालन गर्नुभएको?
हजुर, त्यही गर्नु।
कति छन्, कति घार?
त्यो कृषि त्यो दुई चार पाँचवटा छन्।
तपाईँको?
12-13।
मह उत्पादन हुने यहीँ होला मेरो विचारमा चाहिँ सबैभन्दा धेरै, किनभने घारै घार छन्, त्यति धेरै घार त रहन्छन् यहाँ पनि। बोक्छ बाबु नानी?